दर्शकबिन, मिना तामाङ यतिखेर पनि मज्जाले खाना खान थालेकी छिन्। त्योसँगै आज मिना तामाङलाई ठुलो सरप्राइज हुनेछ। हामीले उनलाई एउटा सरप्राइज दिनेछौँ, त्यो उनको खुसीको सीमा हुनेछैन। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला, सरप्राइज भित्र लुकेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सकेको सहयोग गर्नुहोला, नसके यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि उनको उपचार हुन सकोस्।
दर्शकवृन्द, हामी एकदमै तपाईँलाई आज एकदमै खुसीको खबर सुनाउन लागिरहेका छौँ र अब एक्कासी चाहिँ हाम्रो मिना तामाङ बहिनीको आमा सम्पर्कमा आएको छ होइन, आफ्नो सम्पर्कमा आउनुभएको छ। अब भोलि नै मिना तामाङको आमा चाहिँ आउँदै हुनुहुन्छ है।
मिना, हिजो आमासँग म बोल्छु भन्दै थियो नि त होइन?
हजुर। अनि त्यही त बोल्छु भनेकै थिएँ त।
मम्मीको माया लाग्छ लाग्दैन?
लाग्छ क्या।
लाग्छ नि।
क्या।
मम्मीको नाम के हो?
देखिन्छ?
सीता।
म देखिन्छु?
भोलि आउँदै हुनुहुन्छ मम्मी यहाँ।
म देखिन्छु?
कति खुसी?
सबैदेखि हुने भयो।
खुसी लाग्छ?
ए राम्रै
भोलि आउँदै हुनुहुन्छ मम्मी।
यो त।
खुसी छ भने मात्रै बोलाउने, खुसी हुनुहुन्न।
उहाँ खुसी हुनुहुन्न।
यहाँ सुन्नु न, मम्मी आउँदै कति हो खुसी?
एकदम राइट।
फेरि खुसी भएन त हामी बोलाउँदैनौँ। मम्मीलाई बोलाउनु नबोलाउनु? भोलि बोलाउनु?
बोलाउनु।
यहाँ बोलाउनु?
ढाड बनाइदिनु।
ए लु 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 लु,
ए
बाहिरबाट होइन कि भित्रबाट।
भयो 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 भयो।
एकछिन, ल ल ल ल
ए त हो, तपाईँहरूलाई त जे भन्यो पनि शान्ति चाहिँ कहिले नहुने मलाई।
ल, खाना खाऊ, खाना खाऊ, ल ल
ब्रोइलरको मासु ल्याइदिनु अनि हुन्छ।
ब्रोइलरको मासु त त्यो रोस्ट हो, यो रोस्ट पो त रोस्ट खाने अझै यो ब्रोइलरको रोस्ट हो।
रोस्ट अझै खाने?
अँ, रोस्ट खाने।
रोस्ट खाने अनि केक पनि खाने होइन?
अँ। अनि
ल फेरि ल्याइदिन्छौँ ल हामी केक, ब्रोइलरको मासु।
ल।
यो रोस्ट पो त, यो रोस्ट हो, ब्रोइलरको
रोस्ट खाने,
ल उसलाई
रोस्ट हो।
रोस्ट खाने, रोस्ट।
अब भोलि मम्मी आउँदै हुनुहुन्छ यहाँनिर होइन। मम्मी अब मेरो मिना छोरी कहाँ गयो भनेर चाहिँ मम्मीले अघि फोन गर्नुभएको थियो। अनि मिना छोरी त हामीसँग छ, अब टाउको दुखिरहेको छ, अब हस्पिटल जाने ज्वरो आइरहेको छ भनेको कि। अनि मम्मीले ल भोलि म बिहानै गाडी चढ्छु, बेलुकातिर आइपुग्छु भन्नुभएको छ मम्मीले।
अनि हामी घुम्नु पनि जाने, मम्मी, मिना।
मम्मीसँग घुम्नु जाने ल।
ल
ल क्या ल, मानिसके त मैले ल भनेर।
धन्यवाद मिना।
अनि अब
खुसी लागेको छैन?
ओके।
ओके,
केक चाहिँ यति लिएर आइरहनु, म केक चाहिँ आज छोडिनँ।
ल
मम्मी आएपछि मम्मीलाई के दिनुहुने?
एउटा फुल दिन्छु।
के को फुल
गुलाब।
दिनुहुने भोलि मम्मीलाई?
देब्रे हातले पुरा खाइरह्यो।
ल,
त्यो चाहिँ खबर जाने।
ल ल सकिहाल्यो। यो खाना खाँदाखेरि यसो
आउनु आउनु, खाना खाँदा यसो बत्ती देखाउनुपर्छ नि त।
मिनाले खाना खाँदा
दर्शक, पक्कै पनि भोलि चाहिँ हामी हाम्रो अध्यक्ष हुनुहुन्छ रविकिरण महादेव लिम्बू, हाम्रा केन्द्रीय अनलाइन टिभीका चाहिँ अध्यक्ष। उहाँले चाहिँ मम्मीलाई खोजी गर्नुभएको थियो होइन।
तपाईँ चस्मा देख्छ ल।
मम्मी खोजी
खोजी गर्दा गर्दा 3 दिनमा सम्पर्कमा आउनुभयो।
भेटाउनु भयो।
3 दिनमा सम्पर्कमा आउनुभएको छ।
3 दिनमा सम्पर्कमा आउनुभएको छ।
अघि मात्रै हाम्रो लगभग 1 घन्टा जति बात भएको छ र उहाँले जुन नेपालटारमा उहाँहरूको गाउँमा चाहिँ हामीले उहाँको बारेमा सोद्धाखेरि चाहिँ त्यहाँका स्थानीय बुद्धिजीवी, त्यहाँका समाजले चाहिँ आमाको गल्ती होइन, चाहिँ बाउकै गल्ती हो, अब घरको अवस्था एकदमै गाह्रो भयो कारणले गर्दाखेरि यातना दिएपछि चाहिँ अब रहरले होइन बाध्यताले चाहिँ आमा चाहिँ भाग्नु परेको हो भनेर उहाँले सम्पूर्ण जानकारी दिनुभएको थियो है।
तपाईँलाई पानी कि कति तातो लागेको क्या।
उहाँ चाहिँ यसरी नै भाग्नुभएको रहेछ, एउटा रहरले होइन बाध्यताले भाग्नुभएको रहेछ। र हो
सेल्फ ब्लेमिङ त हुनु पर्यो होइन कि
मर्नुभन्दा बौलाउनु जाति भने जस्तै
उहाँ
हो एकदम
सायद उहाँको आमा पनि अब बाँच्नु यो
पनि एकजना उपाय नभएर पनि हो क्या। अब कति कति हाम्रो दर्शकवृन्दहरूले गाली पनि गर्नुभएको छ, स्वाभाविक रूपले हो त्यो होइन। तर पनि अब उसको पनि
हो
होइन, त्यो प्रस्तुति नै त्यही भएर हो कि बा आमा चाहिँ अब पहिला गयो भन्ने बित्तिकै त्यो नेगेटिभ आइहाल्छ क्या,
अन्तिम विकल्प हुनु
हो
किन गयो भन्ने कसैले पनि खोज्दैन नि त, मेन समस्या चाहिँ।
किन गयो, कारण पनि हुनसक्छ नि त होइन। महिलाहरूले कति जस्तो आफ्नो घरबार, आफ्नो छरछिमेक, आफ्नो नातागोता, आफ्नो
तर
हो
होइन जन्म दिने बाबाआमा सबै त्यागेर एकजना पुरुषको लागि आएको हुन्छ।
हो
त ती पुरुषले नबुझिदिँदाखेरि त ती महिलाको होइन जीवनमा कस्तो हुन्छ होला।
हो हो,
हो एकदमै
त्यो पनि भएर चाहिँ अब
तपाईँ जानु, तपाईँ उता
तर
उहाँको
नलगाउनु है भाषा।
फणिन्द्रले चाहिँ भन्नु चाहिँ भने जस्तो लाग्दै थियो, आमालाई बुवाले धेरै कुट्ने होइन, काकाहरूले सबैले कुट्ने भने जस्तो चाहिँ लाग्दै थियो, हो कि होइन?
यो दिदी मलाई बन्दुक ठोकिदिन्छु नि तपाईँलाई म।
आमालाई धेरै टर्चर भएरै सायद हिँडेको होला, उसले ज्यान बचाउनुको लागि। अब उसको गल्ती पनि त छैन।
हो हो, त्यही त हामीले भनिसक्यौँ त, रहरले होइन एउटा बाध्यताले हिँड्नु पऱ्यो होइन।
केक ल्याइदिनु न त।
त्यसै कारणले अघि हामी हाम्रो अध्यक्ष हाम्रो अध्यक्ष साहबसँग होइन,
ल ल ल,
मान्छे नभएपछि के हुन्छ भात?
रवि किरण महादेन लिम्बू हुनुहुन्छ अध्यक्ष, उहाँसँग हाम्रो लगभग उहाँको मम्मीसँग 1 घन्टा कुरा भयो है।
त्यो कुरा साह्रै लामो
हामीले त्यही कुरा भन्यौँ, उहाँ भन्नुहुन्छ म त्यहाँ आएँ भने भोलि तपाईँले मिडियामा भिडियोमा ल्याउनुहुन्छ होला होइन, भिडियोमा ल्याइसकेपछि मलाई सबैले गाली गर्छ, बेइज्जत गर्छ भनेर भन्नुभयो।
होइन, उहाँको दोष होइन बिचरा, उहाँको पनि त गल्ती होला,
अब उहाँको दोष होइन,
मम्मीको दोष थिएन नि त अनि।
उहाँलाई त अब।
ऊ आफ्नै छोरी त भन्दै हुनुहुन्छ।
हो, मम्मीको दोष छैन।
थिएन, मलाई हेप्छ अनि त्यहाँदेखि त्यस्तै हुन्छ।
ए अनि उहाँले चाहिँ त्यसो भनिसकेपछि हामी किनभने हामी अनुमति बिना होइन विक्रम सर, हामी
मलाई नहेप्नु अब ल। अघि त जसरी अब पुराना भागलाई पुरानो पुरानो जस्तै भयो तपाईँलाई।
हो
अनुमति बिना फोटो त खिच्न पाइँदैन, भिडियोमा ल्याउनु त परको कुरा हो, हामी भिडियोमा किन ल्याउनु र, जबरजस्ती ल्याउने कुरा हुँदैन।
हो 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 हो, किन ल्याउनु? उहाँ चाहिँ डराउनु भएको रहेछ क्या,
तर हामीले त्यो कुरा पनि
ए भिडियोमा आउँछ भनेर।
भनेर डराउनु भएको रहेछ।
आउँछ अनि गाली गर्छन् मलाई
ए तर उहाँलाई म यही आग्रह गर्न चाहन्छु होइन, उहाँले चाहिँ अब नडराउनु होला।
गीत बजाइदिनु होइन, सुन्नु न, तपाईँ पनि सुन्नु न, गीत बजाउनु अनि म राख्छु अनि भर परुमै विश्वास गर्नु।
हामी अब बिना अनुमति उहाँको कुनै पनि फोटो भिडियो लगाउँदै छैनौँ।
एकदमै।
अर्को कुरो उहाँको परिस्थिति पनि थियो होला, हामी बुझ्छौँ नि त, हामी पनि मान्छे हो नि त, कुनै हामी मेसिन त होइन नि त, जे उयो गर त्यही गर्ने।
अब
एक्ज्याक्टली।
उहाँको के हो पीडा हामी पनि त बुझ्छौँ नि त।
एकदम एकदम
अब चाहिँ उहाँको मम्मी चाहिँ सम्पर्कमा आउनु भएको छ, अनि आजै होइन आजै हिँड्नुहोस् भनौँ हामीले।
हजुर, सम्पर्कमा होइन, भोलि बिहानको कि नाइटको गाडीमा चढ्छु।
अब आजै त हुनुहुन्न, ए आजै त हिँड्न सक्दिनँ, मेरो बुढा हुनुहुन्न, अनि म पनि यता समस्यामा छु, नानी सानो सानो छ भन्दै थियो। अनि ठिकै छ, नानी
ए उता पनि नानी छ अरे?
उता पनि नानी रहेछ,
रहेछ, अनि ठिकै छ। त्यसो भए
कति कस्तो के कति वर्षको रहेछ?
तर अब
त्यो चाहिँ सोधिएन, जो सानो नानी छ
सानो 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 रहेछ,
सानो? ए भर्खरको?
अरे।
तर उहाँको मम्मीको उता पनि आर्थिक अवस्था एकदम कमजोर रहेछ।
कमजोर?
माछा ल्याउनु त अझै
त्यो त अब यो भन्छन् नि होइन, यो जहाँ चाहिँ पहिरो
ल ल ल,
जात नबनाउनु ल।
जान्छ त्यहीँ चाहिँ गएको गएकै गर्छन् भन्छ नि होइन,
अब म त कामी
हो हो हो,
पीडामाथि पीडै थपिएको रहेछ।
पनि घरभित्र छिराउँछु।
अब त्यो कुरा पनि हामीले उहाँले सुनाउनु भएको छ। तर उहाँ चाहिँ भोलि बिहानै मम्मी चाहिँ नि भोलि बिहानै आउनुहुन्छ,
मैले सुनाएको तपाईँलाई,
बेलुका आइपुग्नुहुन्छ यहाँ, बेलुका मम्मी आइपुग्नुहुन्छ।
बिहानै जस डेमा आउनुहुन्छ, बेलुका यहाँ आइपुग्नुहुन्छ।
तपाईँहरू भरोसाले पनि छुँदैन नि त मम्मीहरूलाई।
अनि मिना सुन न, मिना मिना मिना, अनि मम्मी आउनुहुन्छ, अनि मम्मीसँग हामी गीत गाउने, खाना खाने, नाच्ने, अनि भोलि हामी घुम्न पनि जाने ल।
चस्मा खै मेरो आँखा देख्दैन हजुर। कति कुहियो हौ फेरि
अनि त्यहाँ जस भोलि आइपुग्नुहुन्छ, उहाँको कुराहरू पनि
ल
यो
तपाईँलाई हामी
तपाईँ
राख्नेछौँ
आयो आयो बालो त आयो
खान
भिडियोमा। त्यो विक्रम
आयो।
यो
सर, उहाँको मम्मी भिडियोमा आउनु भएन भने उहाँको मम्मीको हामी आवाज राख्दैनौँ।
हजुर, टाइममा औषधि दिन्छौँ। र कमेन्टमा पनि भन्नुभएको थियो चाहिँ भोलि यी 15 वर्षीय नानीलाई चाहिँ भोलि केही हुनसक्छ भनेर भन्नुभएको थियो। हाम्रो रवि किरण सर हुनुहुन्छ अध्यक्ष, उहाँले पनि कमेन्टमा चाहिँ उहाँले रिप्लाई दिनुभएको थियो, किनकि हामीले हेर्ने होइन, हाम्रो यहाँनिर हुनुहुन्छ होइन, बहिनीहरू हुनुहुन्छ होइन,
अघि नलगाएको भए नि तपाईँ आएको मेरो फोटो नकाट्नु है।
त्यो कुरा पनि राखौँ, त्यो कुरा पनि राखौँ, किनभने
हाम्रै तिनजुरे टिमकै बहिनीहरू हुनुहुन्छ,
अगाडि छ त्यो मलाई हड्डीको अगाडि पो
हाम्रो पूजन राई, साङ्गेन राई हुनुहुन्छ। उहाँहरूले चाहिँ नुहाइदिने नियमित रूपमा हेरिरहेको अहिलेसम्म अभद्र रूपमा चाहिँ खटिरहेका है,
दुईजना नियमित रूपमा चाहिँ, किनभने एकदम आरो होइन एकदम त्यो, किनभने
आएको होइन है।
अहिलेसम्म नुहाइदिने, कपडा धोइदिने सबै गरिरहेको छ होइन।
कपडा दिने, जुम्रा हेरिदिने, लेखा मारिदिने, किनभने अब हामी त पुरुष भयौँ, कहिलेकाहीँ के
हामीले हो, हामी भनेपछि
हामीले अलिक गाह्रो हुन्छ नि त छोरी मान्छेलाई छुनु उयो गर्नु, त्यही भएर हामीले विशेष गरेर दुईजना चेलीहरू चाहिँ छन्
के हो होइन, गाह्रो पनि हुन्छ छोरी मान्छे
सब यस्तो भए सुन्नु न, तपाईँलाई भन्नु तर उसलाई थाहा हुन्छ, भाइलाई भाइ भएको है सुरु सुरुमा,
होइन। हजुर हजुर, भाइलाई थाहा हुन्छ। ल
भाइलाई अलिकति कुरा गर्नु दिउँ, अघि के भन्दै हुन्थ्यो उहाँलाई,
के अरे अहिले दिदी चाहिँ निकै ठिक हुनुभएको छ नि।
किनकि हामी सधैँ जान्छ नि, त्यही भएर बिरामीमा भेटेको कि त्यस्तो खालको।
दिदी चाहिँ पहिलाभन्दा यता हेर्नु, यहाँ
अब जम्मै माला मलाई
पहिलाको भन्दा कस्तो छ अहिले दिदीलाई कस्तो लाग्छ?
हेर्नु।
पहिलाभन्दा अलिक ठिक भएको जस्तो लाग्छ मलाई चाहिँ।
ए पहिला चाहिँ जस्तो सुरुमा हामी आउँदा चाहिँ कस्तो र अहिले कस्तो अनुभव भएको छ दिदीलाई?
भएको थियो होला हौ मेरो उतातिर त होइन, तपाईँलाई पनि थाहा।
पहिला त भात सर सर फाल्थ्यो, अहिले त भात खानु थाल्यो, त्यही होला।
खानु थाल्यो, पहिला भात खान्थ्यो, पानीहरू पनि पोखाउँथ्यो, अहिले पोखाउँदैन।
आज खिचडी बनाएर ल्याएँ क्या हो फेरि।
अनि धाराहरूमा पनि जुरै भिज्ने, अहिले पनि भिजेको छैन।
अब डिमान्ड पनि गर्नु थालेको छ है।
अनि अरू के के जस्तो खाजाहरू खाने, जस्तो हामीले एपलहरू खुवाउँदाखेरि आज चाहिँ के के खानुभयो दिदीले?
सब
खाजा खानुहुन्छ, औषधि पनि नियमित रूपमा खानुहुन्छ। अनि जस्तो मिनाले चाहिँ एउटा क्रिस्चियनको चाहिँ गीत गाउँदाखेरि खुसी हुँदो रहेछ, त्यो कुन गीत पो थियो एकचोटि फरिन्द भन त, कुन कुन गीत अनि मिना?
मेरो गुरु दाइको यो भर पर्नु भर पर्नु नै विश्वास गरौँ है परमेश्वरको काम हामीले मिल। तपाईँ जय भन्नु म यता गीत गाइदिन्छु।
ल ल, परमेश्वरको
परमेश्वरको काम हामीले मिली गरौँ है। किनकि मैले होइन त्यो हरियो किन दिएँ थाहा छ? तिमीले भात अलिक कराओस्,
भात खानु है।
ल ल ल हुन्छ
खान त खान्छु कि तर काम कोट्याउनु चाहिँ भएन।
ल।
ल ल ल, अघि त तपाईँले कोटाएको होइन।
अनि कि मिना, मिना, अनि कि मिना, परमेश्वरको त्यो एकदम राम्रो छ क्या, शब्दहरू पनि राम्रो छ।
लिची मलाई यति ल्याइदिनु न, लिची सिची। अँ
मिनालाई एकदम त्यो गीत चाहिँ मन पर्दो रहेछ।
मिना पनि पहिला त धेरै एकदम राम्रो भएको छ।
अनि म नाच्छु त, अनि तपाईँ गीत गाउनु, म नाच्छु। ओके
ल पहिला खाना खाएर ल।
ल
दर्शकबिन, हामी चाहिँ विभिन्न कुराहरूबाट चाहिँ उहाँलाई जिस्काउँदै उहाँहरूलाई खाना रुचोस् भनेर हामी यो गफ गरिरहेका छौँ। हजुरहरूले चाहिँ खाना खानु नै दिएन भनेर पक्कै कमेन्ट गरिदिनुहुन्छ होला, कृपया अन्यथा नसोचिदिनु होला, होइन विक्रम सर?
खाना रुचिन
हो सही
तपाईँको बाउ
होइन, हाम्रो पनि
अहिलेको समयमा उहाँलाई खुसी नै राख्नु पर्ने हुन्छ क्या, बोलाइराख्नु पर्ने हुन्छ।
एकदम खाना एकदम बोलाइराख्नुपर्ने
होइन, खाना पनि धेरै खायो नि त आज होइन, धेरै
धेरै खायो
खाना पनि
होइन चिराएर मम्मीले मलाई भाषा मैले
खाइरहेको छ। त्यो भयो
अहिले नुहाउनु पर्छ है खाना खाइसकेर।
ममाले आउनु भन्नु भने म त रिस उठिसक्यो।
पहिला खाना खानु ल।
अब खाना खाएर दिदीहरूले नुहाइदिनुहुन्छ, नुहाउने है।
मलाई यो मन परेन।
ल हुन्छ, ल अघि पनि नुहाएको मिना त, मिना फेरि कति राम्री भएको छ क्या अहिले त नि। मिनाको अर्को नाम पनि छ क्या विक्रम सर, के पनि मिना आफैलाई भन्छ।
अप्सराहरू
आमामामामा अप्सरा
अप्सराहरू लजाउँछन् होला मिनालाई
नखाने नखाएको
अगाइसक्यो अगाइसक्यो।
देखेर।
त्यो मासु त्यो त मासु त्यो मासु होइन,
होइन तर टिका टिका छोडिदेऊ दिदीको लागि।
होइन, ओके ओके केही हुँदैन।
उसले खान्छ होला मासु। मासु
मासु छैन हौ, छैन छैन।
यहाँको छ एकछिन एकछिन
भोको लाग्यो होला
बस
मिना, एकछिन एकैछिन एकैछिन मिना एकछिन।
बस, मासु खाने देऊ त मासु छ एउटा
मुख पुस्ने हुन्छ नि। मासु खाने
ए होइन होइन त्यो होइन,
त्यो अर्काको होइन, मलाई अर्का अर्का चाहिएन।
ए ल म ल्याइदिन्छु अहिले ल्याइदिन्छु, त्यो तिमी नै खान है।
पिरो भएको तपाईँहरूलाई थाहा छैन त, किनकि मलाई पावरवाला चोकमा चाहिसक्यो, त्यही भएर
अनि कान्छी दिदी पहिलाको भन्दा अलिक ठिक भएको उस्तै छ, के छ विचार?
मासु कस्तो लाग्यो?
अलिक सुधार भएको छ है।
मिठो लाग्यो?
मासु चाहिँ एकदम
सुधार भइरहेको बहिनीले पनि भाइले पनि जानकारी दिनु भएको छ।
यो त पुलाउ भयो त, पुलाउ भयो त्यो त पुलाउ मिठो लाग्यो? मिठो लागेन पुलाउ?
पुलाउ मिठो लागेन।
यो त पुलाउ हो, पुलाउ रोस्ट।
पुलाउ पेट फुलाउ,
अनि
पुलाउ पेट फुलाउ।
अनि
अनि अब यति खाना खाने अनि औषधि खाने।
डेक बजाउनु है तपाईँहरू सबैजना, मलाई डेक बजाएर राम्रो लागिसक्यो।
ल
ए ल ल ल ल
लु खाना हो त।
खाना नानी
पहिला अर्जी त मान्नु पऱ्यो नि।
र दर्शकवृन्द, हामीले अब भोलि बिहान गाडी चढ्छु बेलुका आइपुग्छु भन्ने खालको उहाँको ममले कुरा गर्नुभएको छ र उहाँ आएकै राम्रो, किनकि उहाँ आएर चाहिँ होइन उहाँको आमाको अनुहार हेरेर, आमाको आवाज सुनेर, आमाको बोली सुनेर,
सही हो त। अनि हात दुखिसक्यो तपाईँ
आमासँग सङ्गत गरेर
सङ्गत गरेर पक्कै पनि चाँडै चाहिँ ठिक हुनेछ भन्ने हामी पुरा विश्वास पनि गर्छौँ र हामीले बिन्ती पनि बिसाएका छौँ, आइदिनु पर्यो, तपाईँको आफ्नै छोरी हो, हामी त कहाँ हो को हो को न नाता न सम्बन्ध न के, तर हामीले एउटा
चाँडै ठिक हुनेछ। हामीले यस्तो पनि भनेको छौँ, जन्मेर यहाँ नाता र परिचय बन्छ पनि भनेको छौँ, हो पनि
मलाई त्यस्तो चाहिएन।
जन्मेर
भन्नु
हो जन्मेर यहाँ बन्छ नाता र परिचय हो दर्शकवृन्द पक्कै पनि।
यहाँ बन्छ नाता र
तब हाम्रो नाता न छ न सम्बन्ध छ, हाम्रो केही पनि छैन यति बेला हेर्नु है, भावनाको नाता न रगतको
भावना भावना
के राख्न मलाई तपाईँहरू करेला
नाता छ न के को नाता छ, सरी सरी,
मिना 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 सरी मिना
ल भयो भयो भयो।
तर हाम्रो पक्कै पनि
सरी।
म्याडम आउनु भयो, म्याडम
भावनाको नाता छ।
म्याडम
विक्रम सर नमस्ते
हेर्नुहोस्,
हजुरलाई के मन छ तपाईँलाई?
गर्नु, नमस्ते।
आज हामी भावनाको नाताले आज भन्छ नि जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकवृन्द पक्कै पनि।
ओ गीत बज्यो।
पक्कै पनि अब भोलिको दिनमा उहाँको आमा आउनुहुनेछ र
ए लुङ्गा त्यहाँ हो, खोल्नु न हो।
आमा तिमीलाई के चाहियो भन त
के कसो कुरा हुन्छ हामी त्यो कुरा
रिङटोन चाहिँ कहाँ गाना लगाइरहेको त?
आमा होइन,
अनि के हो त?
आमा आमा भन्दा हुन्छ, आमै बराबर हो।
ल खानु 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 नानी, मैले जे भन्छु त्यही भन्नु ल।
त्यस्तै पनि भयो नि त, त्यही भएर होला।
जन्मेर बन्छ यहाँ भन्नु त, भन्नु त,
जन्मेर बन्छ यहाँ,
साह्रो साह्रो।
जन्मेर बन्छ यहाँ, अलिक ठुलो स्वरले,
जन्मेर बन्छ यहाँ, अनि
नाता र परिचय हो दर्शकवृन्द।
नाता र परिचय भयो त। सुटो मन परेन,
खोइ नि हो दर्शकवृन्द, आएन के हो फेरि मिनालाई।
कपाल लामो भइसक्यो।
जन्मेर बन्छ यहाँ,
जन्मेर बन्छ यहाँ भात खाने बेला त नकराउनु हौ।
ओहो लु, हो लु, आज लु भात खाने यस नकराउने।
ओ सही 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 सही
अनि हामीले चाहिँ उहाँको आमाले पनि सोध्यौँ क्या विक्रम सर, अनि के छ कस्तो छ हाम्रो भिडियोहरू हेर्नुभयो
हो हो,
यत्रो भात खानु पाएर मलाई मासु खानु पाएको
तपाईँले होइन?
भिडियोहरू सबै हेर्नुभयो अरे।
छैन भने जस्तै गर्छ।
अब ल्याउँछौँ नि फेरि।
अनि म झुरुम झुरुम घुमेँ हेर्दैछु,
मासु त नखाने।
केक खाने होइन, अनि अरू के खाने?
बाध्यता परिस्थिति यस्तै रहेछ भन्नुभएको छ दर्शकवृन्द।
ह्याप्पी बर्थडे हो नि मेरो आज।
उहाँ भोलि आउनुहुन्छ, उहाँको हामी आवाज राख्नेछौँ।
ह्याप्पी बर्थडे हो नि त मिनाको।
सम्पर्कमा आउनु भएको छ, कृपया अन्यथा नसोचिदिनु होला।
हो
सबैजना दर्शकवृन्दले चाहिँ कसो गर्दा ठिक हुन्छ, यी नानीलाई के गर्दा ठिक हुन्छ होइन,
काटौँ न हौ, काटिदिनु न बरु।
के गर्दा ठिक हुन्छ, तपाईँहरूको अमूल्य सल्लाह सुझाव पनि कृपया लेखेर पठाउनु होला।
त्यो त मलाई माता मन पऱ्यो, तिमी बाबु मन पऱ्यो है। मलाई रिस उठिसक्यो नि फेरि तपाईँहरूले।
कुन कुन देशबाट हुनुहुन्छ यो देशबाट पनि भन्नुहोला, कुन कुन ठाउँबाट हुनुहुन्छ त्यो ठाउँमा पनि भन्नुहोला।
ल ल भोलि मम्मी आउँछ थाहा छ।
किनभने तपाईँको सानो सानो सहयोग, सानो सानो सल्लाहले यी नानीको चाँडै उपचार उद्धार हुनेछ भन्ने हामी आशा पनि गरेका छौँ।
हेर्नुहोस् यहाँनिर आज
भाइले
सबै खाइसक्यो।
यति धेरै खाना खायो, यति धेरै मिनाले खाना खायो।
अनि यिनीहरू पनि टिप्नुपर्छ, यिनीहरू पनि टिप्ने। ल ल यसो गर, यो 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 बुढो यो उता राख्दैछ, यो सबै
हामीले एकदमै राम्रोसँगले व्यवस्थापन गर्दैछौँ खानाको लागि टाइममा, अघि पनि भनिसकेँ है।
यो पनि उता राखिदियो
आज हेर्नु त, यहाँ हेर्नु न, अचम्म लाग्यो आज सबै खाइसक्यो।
हो। आज सक्यो होइन
सबै खाइसक्यो।
त्यत्रो कति चारवटा कति रोस्ट दियो, चारवटा रोस्ट पनि खाइसक्यो है अनुले। ए अनु अरे
त्यो
मिना, अब रिसायो, अब रिसायो, अनु भनेको रिसाइहाल्छ।
अनुलाई ल हात ल ठिक छ,
बस्नु बस्नु, हात धोएर आउनु। ल
होइन, हामी आजको चाहिँ यति नै हामी भन्न चाहन्छौँ तपाईँहरूलाई। र प्रत्येक दिनको अपडेट, प्रत्येक समय समयको अपडेट हामी तपाईँलाई दिनेछौँ।
हो त्यहाँ राख्नु खाना
र कृपया हामीलाई नराम्रो कमेन्ट चाहिँ नगर्नु होला पनि भन्न चाहन्छौँ।
नगरिदिनु होला। हजुर
र यदि गर्नुहुन्छ भने तपाईँले ठिकै छ होइन, हामीले यस्तो काम गरिरहँदाखेरि तपाईँको ती कमेन्टले पनि हामीलाई थप हौसला प्रदान हुनेछ।
अलिकति म भन्न चाहन्छु, हामीले आफ्नै कर्म दिएको, आफ्नै जन्म दिएको, आफ्नै बच्चा सरह बच्चा जतिकै चाहिँ हामीले चाहिँ उहाँहरूलाई स्याहार सुसार र सबै व्यवस्थापन गरिदिएका छौँ। हामीले खानादेखि लिएर टाइममा खाना, टाइममा औषधि होइन, फलफुलदेखि लिएर खाजा, अन्डा पनि खुवाइरहेका छौँ होइन, सम्पूर्ण कुराहरू खुवाइरहेका छौँ।
फलफुल, खाजा, कपडा
के भन्नुभयो? उहाँ चाउमिन पनि खुवाइरहेका छौँ टाइम।
होइन, ल यहाँ बस्नु न एकचोटि। के खानु भएको छ भन्नु त खाजा?
ए मालाले नै माछाले खातेहरू यहाँ को को छ? डर लागिसक्यो।
अन्डा, चाउमिन,
तपाईँलाई त्यस्तै लिचीहरू, Apple, banana.
लिचीहरू। ल ओके, आजलाई यति नै।
त्यस कारणले पनि अन्तिममा भन्न चाहेँ, यस्तो राम्रो हामीले चाहिँ पक्र है उता जान्छ, यसरी हामीले व्यवस्थापन गरिरहेका छौँ उहाँको लागि है। ठिक्क टाइममा हामीले सबै सम्पूर्ण कुराहरू गरिरहेका छौँ।
खानु देऊ, खानु देऊ।
र म एउटा कुरा के भन्न चाहन्छु भने स्वदेश विदेशबाट अहिलेसम्म हामीले थोरै मात्र सहयोग रकम पठाउनु भएको छ, सहयोग गर्नुभएको छ। र पनि अझै पनि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले आर्थिक रूपमा सहयोग गरिदिनु होला।
भाइलाई अपिल गर्नु भाइ।
र आर्थिक रूपमा सहयोग र तपाईँले एउटा भिडियो सेयर गर्नुभयो भने पनि त्यो पक्कै पनि सहयोगी भावना, सहयोगी दातासम्म पुग्नेछ त्यो भिडियो, र उहाँले सहयोग गर्नुहुनेछ। हेर्नुहोस्, सहयोग गर्नुपर्छ त यस्तो चाहिँ हेर्नुहोस्, सबै परिचय नै मेटिनु आँटेको परिवारलाई चाहिँ सहयोग गर्नुपर्छ। हेर्नुहोस्, त्यो परिवार मेटिनु आँटेको, त्यो सम्बन्ध टुटिनु आँटेको, त्यो साथ छुटिनु आँटेकोलाई हामी जोडिरहेका छौँ। र उहाँको सुस्वास्थ्यको लागि सम्पूर्णले कामना गरिदिनु होला। सुस्वास्थ्यको लागि तपाईँले प्रार्थना आफ्नो आफ्नो किसिमले गरिदिनु होला।
बस्नु त नानी,
र हामीले यी
बस्नै
बस्नु बस्नु बस्नु।
नानीलाई चाहिँ चाँडैभन्दा चाँडै निको होस् भन्ने हामीले चाहिँ हस्पिटलदेखि लिएर सम्पूर्ण ठाउँतिर हामी लगिरहेका छौँ, राम्रोसँग हेरविचार गरिरहेका छौँ।
भयो, सकियो ल।
अब भोलि।